आज बाइक चिप्लिन्छ, बाइक चिप्लिन्छ। धान खेतहरू यस्तो बब्बाल छ यार, सबै धान खेतै धान। यस्तो धनकुटाको जाडोमा यस्तो स्वच्छ हावा, दिमाग तेजिलो बनाउने खालको मौसम, हावासँग यात्रा चाहिँ एकदम डेन्जर तरिकाले यात्रा भइरहेछ। यताबाट जाने ओ फेरि के भएर गियर हाल्छ त हाम्रो भेटाहरूले यार, पेट्रोल हाल्न रोड बाटो यत्रो धेरै। भनेको छ तल साहाङ शर्मिला, साहाङ र शर्मिलाको गाडी रहेछ। ठक्क लागेर हेरिन्छ तमोर पुलको यात्रा मजाले हेर्न सक्नुहुन्छ। तमोर पुल, तमोर पुल, तमोर तमोर। आनन्द तरिकाले धनकुटाबाट टक्क गाडी सारीहरू छुटिरहेको छ, जाममै लाएर हुन्छ। तमोर पुल साइडबाट चाहिँ आनन्दले बसिरहेको छु। लेउती पुल, लेउती पुल आइपुगेँ म। लेउती पुल, लेउती पुल दामी छ लेउती पुल पनि। यहाँबाट चाहिँ उता भोजपुर, यहाँदेखि माथि चाहिँ हिले भोजपुर शङ्खसभा बसन्तपुर टक्क लगाइदिनु पऱ्यो। बाइकै बाइक छ यार, के साह्रो धनकुटा बिजी हो, बाइक चाहिँ टन्नै रहेछ यार। गाडीहरू चाहिँ खासै देखिरहेको छैन, बाइकहरू चाहिँ बाल गइरहेको छ, जाइरहेको छ कि गइरहेको। बाटोको यात्रा यस्तो बबाल भइरहेछ गाइस। आजको हाम्रो ड्राइभ मजा हुनेवाला छ। त्यहाँबाट चाहिँ नमस्ते झर्ना जाने गेट चाहिँ यतै हो, तर म चाहिँ नमस्ते झर्ना नगइकन जाने हो। नमस्ते झर्ना पहिला नै आएको। नमस्ते झर्ना खासमा भन्यो त्यस्तो राम्रो छैन क्या भन्ने हिसाबले स्लो ड्राइभ गरिरहेको, मजा आइरहेको ठाउँ। सिङ्सुवा, सिङ्सुवा आइपुग्यो। सिङ्सुवा रहेछ यो ठाउँको नाम चाहिँ। लगभग राईहरूको नाम, राईहरूको बस्ती होला, के के त्यो आफ्नै भाषाबाट राखेको होला सिङ्सुवा। सिङ्सुवादेखि चाहिँ अलिकति थोरै अगाडि बढेपछि मूलघाट होला जस्तो लाग्छ। यस्ता ठाउँहरू छ टक्क लगाएर आनन्दको ठाउँहरू, यस्तो बबाल ठाउँ छ। यहाँदेखि यता रोड पनि दामी छ, कुदाउन पनि दामी छ, तर पानी परेकोले टायर चिप्लिन्छ। त्यही भएर म चाहिँ स्लोमा ड्राइभ गर्छु, किनभने आज एकदमै चिप्लिन्छ यो बाटो। पानी डेन्जर परेको छ नि त, लगातार 3 दिन जति धरान चाहिँ 3-4 दिन जति, 3 दिन जति पऱ्यो, यता चाहिँ कति पऱ्यो थाहा भएन। टक्क धान खेत आनन्दले। यता साइडबाट चाहिँ एकदम यो तेर्सोमा चाहिँ खतरा सबैले ड्राइभ हान्छ, तर म चाहिँ स्लो ड्राइभ हान्दैछु। स्लो ड्राइभ हान्नुको कारण चाहिँ आज बाइक चिप्लिन्छ। बाइक चिप्लिन्छ। म धान खेतहरू यस्तो बब्बाल छ यार, सबै धान खेतै धान खेत रहेछ। दामी पारामा अगाडि चाहिँ को हुनुहुन्छ थाहा पनि छैन, तर सरकारी बाइक जस्तो छ। र आनन्द छ यार, सरकारीमा नामले गाडी आइसक्यो यार, आनन्द छ। शनिबार पनि यसरी सरकारी बाइक टक्क चढेर यार। टक्क सरकारी बाइक, यो चाहिँ सरकारी बाइक रहेछ। सरकारी बाइकको नम्बर चाहिँ 2884, 2884। कुन सरकार कुन पालिकाको रहेछ। शनिबारले पनि टक्क सरकारी गाडी आनन्दले प्रयोग गरिरहेको बाइकहरू नि मजा छ। शनिबार शनिबार पनि टक्क सरकारी गाडी प्रयोग गर्न पाएको छ। यस्तै हो, बुढी परीक्षा दिन हिँडेको होला, टक्क बुढाले चाहिँ ड्राइभ गरेर सरकारी गाडी प्रयोग गरिरहेको अवस्था छ। दामी छ, आनन्दको छ। तर शनिबार चाहिँ खासमा भन्यो भने सरकारी कुनै पनि साधनहरू चाहिँ अफिसको काम बाहेक प्रयोग गर्न नपाउने हो, तर पनि सरकारी बाइकहरू चाहिँ एकदम दुरुपयोग गरिरहेको, जहाँ पनि, अब यता मात्रै होइन, जहाँ पनि चाहिँ दुरुपयोग गरिरहेको भेटिन्छ।
2884 नम्बरको बाइक, सरकारी बाइक चाहिँ टक्क शनिबार पनि प्रयोग गरिरहेको भेट्यो। यता बाटो चाहिँ अलिकति थोरै अफरोड रहेछ यहाँ चाहिँ, तर केही छैन। मर्जी होटेल, मर्जी मर्जी भनेको के हो? हजुरको मर्जी भने जस्तै होला। टक्क लाएर बाबाल तरिकामा म चाहिँ यात्रा गरिरहेको छु। दामी छ ठाउँहरू, आनन्द पाडामा। आज घाम पनि लागेको छैन, पानी पनि परेको छैन। धरानदेखि नै पानी नपरेर मलाई चाहिँ बब्बाल लागिरहेको छ। पानी आज चाहिँ पानी रोक्थ्यो कि अब नपऱ्यो भन्दा पनि बिहानैसम्म पानी परिरहेको थियो। अनि आज चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन। त्यही भएर बब्बाल तरिकाले यात्रा गरिरहेको छु। टक्क लाएर आनन्द पारामा अगाडि के लगिरहेको छ। टक्क म पहिला जान्छु हौ, म पहिला गएँ है, म पहिला। आनन्दले यात्रा छ, बगर बगर यस्तो आनन्द लागिरहेको छ। बगर बगर भन्दा पनि यो के भन्छ यसलाई, बगर त होइन यो बगर त छेउछ। यो तमोर नदीको यता साइडको होला कि तमोर नदी। अब यहाँदेखि अगाडि थोरै अगाडि बढेपछि तमोर नदी टक्क एकदम सेफली 3128 गाडी नम्बर यो चाहिँ एकदम सेफ चलाइराख्नु भएको छ अघिदेखि नै टक्क लाएर। तर आनन्द चाहिँ लास आनन्द भइरहेको छ कि ठाउँहरू यस्तो मजाको छ नि त। आम्बो म अगाडि बढ्छु थोरै तामो यहाँदेखि थोरै अगाडि चाहिँ, थोरै अगाडि गएपछि चाहिँ तमोर आनन्दले तमोर पुगिन्छ। तमोर नदी म तपाईँहरूलाई देखाउँछु। यो पनि सप्तकोशीको सहायक नदी हो। सप्तकोशीको सहायक नदी, पुल पनि खतरा छ। म ट्याक्कै त्यहाँ पनि तपाईँहरूलाई देखाउनेछु। तर यताको बाटो एकदम बब्बाल छ, आनन्द लाग्यो। तर यस्तो लास्ट जाडो भइरहेछ कि त्यहाँ गाडीभित्र के साथीहरूको टक्क बिसाइराख्नु भएको छ, फोन आएर रहेछ। आनन्द पारामा यात्रा बबाल यात्रा भइरहेछ। तर यहाँ चाहिँ यहाँ तमोरमा चाहिँ तमोर पुग्नुभन्दा अलि ओहोरो चाहिँ ट्राफिक भेटिन्छ होला, केही छैन। भेटे पनि आफ्नो ड्युटी गर्नै त पर्छ नि होइन। यहाँदेखि अगाडि चाहिँ एकदम बब्बाल के भन्छ, पहिला आउँदा यहाँ चाहिँ खाजा खाएर आउनु बिर्सेको, आज चाहिँ खाजा साजा नखाइकन एकैचोटि नै जाने। सबै आज चाहिँ परीक्षार्थी साथीहरू होला। टक्कै यहाँबाट अगाडि चाहिँ पहिला चाहिँ पुलिसहरूको चेकपोस्ट चाहिँ यहाँ थियो, अहिले यहाँ चेकपोस्ट होइन छ, उता होला सायद। तर यहाँ खाजा भेटिन्छ। यो चाहिँ ठ्याक्कै मूलघाट आइपुगेको। आनन्द छ बब्बाल, ठाउँहरू मजा छ। यात्रा गर्न पनि आज एकदम गर्मी पनि छैन, तर त आम्मामा यो मूलघाट त गर्मीले यस्तो बब्बाल तरिकाले गर्मी लाग्थ्यो, तर आज चाहिँ गर्मी पनि छैन। गर्मी नहुनुको कारण चाहिँ 3 दिन जति लगातार पानी पऱ्यो, अनि आज चाहिँ पानी पनि टक्क लगाएर रोकिरहेको छ। हजुर आनन्द पारामा चिल पारामा यात्रा गर्न चाहिँ मजा आइरहेछ। टक्क लाएर आनन्द पारामा आज चाहिँ यस्तो बब्बाल मौसम चाहिँ आज मात्र फर्स्ट टाइम म चाहिँ अब यो बाटो चाहिँ धेरै पटक हिँडेको, तर यति मजाको मौसम भेटाएको चाहिँ आज फर्स्ट टाइम हो। छ यो बगरै बगर जानुपर्छ। त्यहाँदेखि चाहिँ टक्क सुनकोसीको चाहिँ सप्तकोशीको चाहिँ सहायक नदी तमोर तरेर जानुपर्ने हुन्छ। तमोर तरेर नाना भन्ने एउटा जनवादी गीतहरू थियो नि त, टक्क त्यही तमोर नदी तरेर जानुपर्ने हुन्छ। आनन्द बब्बाल लागिरहेको छ। टक्क आज चाहिँ धनकुटा हिलेसम्मको यात्रा तयार भइरहेछ। ए छैन, तर कस्तो बब्बाल जाडो लागिरहेछ हौ यार, मलाई त बब्बाल जाडो र म चाहिँ बानी परेकै गर्मीमा बस्न बानी परिसक्यो, जाडो लागिरहेको महसुस भइरहेछ। एउटा हुडीमाथि पनि अर्को ज्याकेट, ज्याकेटमाथि पनि, ए ज्याकेटमाथि चाहिँ केही छैन, हुडी अनि ज्याकेट लाउँदा पनि यस्तो बबाल जाडो लागिरहेछ भैया। बाइकको हावाले पनि होला, तर एकदम स्लो ड्राइभ गर्दैछु म, स्लो ड्राइभ गर्दैछु म। बबाल तरिकामा बुलेट आयो, दामी तरिका। यहाँदेखि चाहिँ पनि टाढै छ। लेउती पुल, लेउती पुल आइपुगेँ म। लेउती पुल, लेउती पुल दामी छ लेउती पुल पनि, ठक्क लाएर। यहाँ चाहिँ प्रहरी मूलघाटको प्रहरी चौकी चाहिँ यता रहेछ। ए यहाँ चाहिँ साइनबोर्ड राखेको थियो त, पसल पो रहेछ त, कता यता अगाडि होला, चेकपोस्ट ठ्याक्कै अगाडि भेटिन्छ होला, त्यहाँ लाइसेन्स साइसेन्स चेक हुन्छ नै भन्दा पनि गर्दै हुनुहुन्छ कि के हो भनेको त होइन रहेछ। कस्तो अनि ओभरट्याक गर्न खोजेको त हौ यार, किरतपुरको दर्शन टक्क गाडीले पनि ओभरट्याक गर्न खोज्छ त यार। दामी पारामा यो बगरै बगर कुद्नु पर्ने हुन्छ। कस्तो जाडो लागिरहेको, म त बोल्नै सकिरहेको छैन यार। बगरै बगर बगरै बगर जानुपर्छ। त्यहाँदेखि म सम्भवतः धनकुटा पुगेपछि खाजा साजा खान्छु। खाजा चाहिँ खानु मन लागिरहेको। म धरानबाट 8:30 बजेतिर हिँडेको, अहिले चाहिँ ठ्याक्कै 9 साढे हुँदै होला जस्तो, 9 साढे भन्दा पनि 10 बज्न लाग्यो होला त्यस्तै लाग्यो होला। ठक्क लाएर यताको बाटो त बब्बाल छ नि, यताको बाटो चाहिँ बब्बी छ, तर म एकदम स्लो ड्राइभ हान्दैछु। स्लो भन्दा पनि ठिकैको ठिक ठिक ठिकैको। त्यहाँ पनि फेरि अफरोडमा हिलोले, यो अफरोड बाटोमा किचड लाग्छ, हिलो सबैतिर हुन्छ फेरि। यो पहिला पानी सफा आउँदैन थियो, अहिले यत्रो पानी पनि आइसक्यो। 3-4 दिन लगातार पानी पर्छ। याखा होटेल, याखा पनि होइन याखा पो रहेछ, याखा होटेल, याखा। जाडो लागिरहेछ, कस्तो हात खुट्टाहरू नै कक्रक्क भयो यतिको जाडोले पनि। छ्या सोलुमा झन् कसरी चलाउने त, सोलु छोडेको 2 इयर्स भइसक्यो। सोलुको जाडोमा त म त बाइक चलाउन नसक्ने रहेछु त यहाँ। आनन्द। तर आज चाहिँ यस्तो बब्बाल छ ठाउँ, कसम। मौसम चाहिँ के ठाउँभन्दा पनि मौसम चाहिँ ठाउँ पनि बब्बालै छ, तर पनि मौसम चाहिँ एकदम न जाडो न गर्मी। जाडो अलिकति जाडो लागिरहेछ, गर्मी पनि छैन, जाडो चाहिँ अलिकति लागिरहेछ। यस्तो ठाउँ हुँदै क्या गट्टुमा जुम्रा हेर्दैछ कि क्या भाइ त यहाँ, गट्टुमा जुम्रा हेर्दैछ कि क्या यार भाइ त, भाइ त यार। अब यहाँदेखि टक्क लाएर अब चाहिँ तमोर पुलको यात्रा सुरु हुन्छ। यहाँ ठक्क लाएर सशस्त्र प्रहरी बल ज्याममै लगाएर यहाँबाट चाहिँ टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ आनन्दले चाहिँ तमोर पुल सुरु भयो। तमोर पुल टक्क लाएर यस्तो दामी छ। यो चाहिँ सप्तकोशी नदीको सहायक नदी तमोर पुलको यात्रा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तमोर पुल आनन्दले यात्रा हुने भयो। जय दर्शन। यहाँ तमोर पुल आनन्दले बबाल छ। यहाँदेखि यता हेर्न सक्नुहुन्छ। त्यसपछि ओ नदेखिकन आएको थिएन। तमोर पुलको यात्रा हो, दामी छ, दामी दामी छ तमोर। मलाई बल्ल नबिसाइकन नै म यात्रा गर्छु होला, अल्छी लाग्यो, नबिसाइकन यात्रा गर्छु म। टक्क तमोर हेर्न सक्नुहुनेछ। टक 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 टक। यहाँदेखि चाहिँ अब चाहिँ उकालै उकालो, धनकुटा पुगिन्जेलसम्म चाहिँ उकालै उकालो छ। तमोरदेखि लगभग कति किलोमिटर जति होला त्यो चाहिँ थाहा भएन।
जसो चाहिँ पनि 20-22 किलोमिटर जति हो कि जस्तो लागिरहेको छ, तर म I guess होइन, थाहा चाहिँ छैन। यहाँदेखि चाहिँ उकालै उकालो छ, अब चाहिँ पुरा टर्निङ हान्दै उकालो, टर्निङ हान्दै उकालो उकालै उकालो मात्र छ। त्यहाँदेखि अगाडि चाहिँ टक्क चेकपोस्ट, गाडी ट्राफिक चेक हुँदैछ भनेर राखेको रहेछ। अब टक्क लगाएर अनि यहाँदेखि चाहिँ उकालै उकालो उकालै उकालो जानु पर्छ। टक्क लगाएर यस्तो रमाइलो दृश्य, यस्तो आनन्दको कार्तिक लाग्यो, कार्तिकमा पनि पुरा असार साउनको जस्तो आनन्द तपाईँहरूले तल देख्न सक्नुहुन्छ। यो तल तपाईँहरूले जुन यो देखिरहेको छ है तमोर पुल, यो सप्तकोशी नदीको चाहिँ सहायक नदी, यस्तो आनन्दले छ। म चाहिँ ठ्याक्कै यहाँ आइपुगेँ। खाली खाली हिँडिरहेको छु त आज के हो। पेट्रोल पम्प चाहिँ यहाँ रहेछ, तर म झर्दा मात्रै लाउँछु होला, अहिले पुग्छ जस्तो छ। दामी तरिकाले धान पाकिसक्यो, पुगे आफ्नै गाउँ आएको जस्तो महसुस भइरहेको छ। सिलाम भनेको चाहिँ बाटो अरे, सक्मा भनेको चाहिँ छेक्नु अरे के भन्ने सुनेको कि सिलाम सक्माको चाहिँ मृत्युको बाटो छेक्नु भन्छ अरे के सिलाम सक्मा भनेर। सेवाडो भनेपछि नै यो टक्क लिम्बूहरूकै गाडी रहेछ। माथि सेवारो भनेको छ, तल साहाङ शर्मिला, साहाङ र शर्मिलाको गाडी रहेछ। टक्क लागेर यहाँबाट उता चाहिँ ठ्याक्कै भोजपाट जान्छ, उहाँहरू पनि इक्जाम दिने आएको जस्तो लागिरहेको छ। यहाँबाट चाहिँ उता भोजपाट, यहाँदेखि माथि चाहिँ हिले भोजपुर शङ्खसभा बसन्तपुर टक्क लगाइदिनु पर्यो। एकैचोटि लगेर धरानमा मात्रै पेट्रोल हाल्ने विचार गर्दैछु म। तर लास्ट जाडो लागिरहेको छ यार, ज्याकेटको जिफर नलाइकन जान नसक्ने अवस्था लागिरहेको छ यार। भुँडीमाथि पनि झन् ज्याकेट लगाएर आएको यार, यस्तो खतरा तरिकाले चाहिँ मजा आइरहेछ नि। ए बुढा तर त्यहाँको त्यही नै मान्छे चिनिँदैन यार। यस्तो बाक्लो बादल हो कि यो खुसु हो, यो के लगाइरहेको छु यो टाउको दुख्ला दुख्ला जस्तो छ। ठ्याक्क लगाएर आनन्द पाडामा हिँडिन्छ, आनन्द पाडामा हिँडिन्छ। आछु आछु हामी त ओभरटेक गरिँदैन। धरान 50 किलोमिटर, मेरो डेस्टिनेसन 50 किलोमिटर छ, 50 किलोमिटर। त्यसपछि चाहिँ म मेरो डेस्टिनेसन पुग्छु आनन्द तरिकाले। धनकुटाबाट टक्क गाडी सारीहरू छुटिरहेको छ जाममै लाएर।
पानी नपर्दियोस् भन्ने लागिरहेछ। अघि चाहिँ मौसमले साथ दिएको थियो, अहिले चाहिँ आएको दिन हेरौँ न के हुँदो के हुन्छ। मौसमले साथ दियो भने त मजा हुन्छ, तर साथ दिएन भने चाहिँ टक्क रेनकोट ओढेर जानुपर्ने हुन्छ। अघि आउँदा चाहिँ काहीँ पनि रेनकोट ओढ्नु पर्ने लाउनु पर्ने अवस्था आएन, किनभने बेस थियो कि मौसम पनि ठ्याक्कै पानी पनि नपरेको, घाम पनि नलागेको थियो र मजा आइरहेको थियो। अहिले चाहिँ हेरौँ के हुन्छ। साथीहरूले ज्याकेट लाउँदै गर्दा त पुरा मलाई पनि जाडो लागिरहेको छ यार। यो सन्देश बोकी ल्यायो हे बादल आकाश छोपी। डेन्जर डेन्जर तरिकाले गइरहेछ यार। यस्तो जाडो लागिरहेछ कि माकुनी, यस्तो जाडो लागिरहेछ कि हान्यो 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 हान्यो। यस्तो धनकुटाको जाडोमा यस्तो स्वच्छ हावा, दिमाग तेजिलो बनाउने खालको मौसम, हावासँगै यात्रा चाहिँ एकदम डेन्जर तरिकाले यात्रा भइरहेछ। मजा आइरहेछ अरे, यस्तो मजा आइरहेछ। फेरि यति धेरै यात्रु बाटोमा भेटिन्छ नि, त्यसपछि झन् मजा हुन्छ कि। यस्तो मजा भइरहेछ ट्याङ्गै लाएर। यात्रा। बाइक हाँक्ने भनेको कम्पिटिसन भइरहेछ कि। यस्तो मजाले यात्रा भइरहेछ कि, तर एकदम स्लोमा जानुपर्छ। जाडोले बाइक हाँक्नै दिइरहेको छैन यार, पुरा दिमागै हर्लिसक्यो जाडोले त। कसम जाडोले त दिमागै हर्लाइसक्यो। 50 किलोमिटर यात्रा बाँकी छ यार। अहिले 3 बज्यो ठ्याक्कै। अब लगभग धरान 2 घन्टामा पुगिन्छ। मजाले आरामदायक यात्रा गर्दा पनि 2 घन्टामा धरान ज्याप्पै पुगिन्छ, केही छैन। ठक्क लाएर यात्रा मजा भइरहेछ अहिलेसम्म चाहिँ। तर म एकदम स्लो ड्राइभ गर्छु यार, यस्तो जाडो लागिरहेछ कि मलाई बाइकमा यस्तो हावाले हानिरहेछ कि। फेरि मैले सेफ्टीहरू पनि झोलामा बोकेको छु, अघि फुकालेको सेफ्टी लाउनै अल्छी लागेर ठक्क लाएर यात्रा यस्तो गजब भइरहेछ अहिलेसम्म। यस्तोमा त ओभरटेक हान्नु हुँदैन यार, उताबाट गाडी आइरहेको थाहा हुँदैन। हानिदिउँ न त यार, हानिदिउँ न त यार। डबल डबल गइराख्नेहरू म सिङ्गल जाने भन्दा खतरा हाँकिरहेको छ यार, तर म एकदम लास्ट जाडो लागिरहेको छ क्या। स्कुटरलाई नै मैले भेटिरहेको छैन यार, लास्टै जाडो भइरहेको छ। तर मैले पेट्रोल पनि नहालिकनै जान्छु यार, धरानसम्म पुग्छ पुग्दैन, पुगेन भने जो बाटोमा भेटिन्छ उसैसँग सहयोग माग्ने हो यार। तर पुग्छ होला, आशा गरौँ न, पुगोस् भन्ने अपेक्षा पनि गरौँ, आशा पनि गरौँ, प्रिय पनि गरौँ। प्रिय भन्छ कि प्रिय भन्छ? प्रिय प्रिय। लास्ट लास्ट जाडो लगाइरहेछ अरे यार। के साह्रो धनकुटा बिजी हो, बाइक चाहिँ तन्ने रहेछ यार। गाडीहरू चाहिँ खासै देखिरहेको छैन, बाइकहरू त बाल गइरहेछ क्या, जाइरहेछ कि गइरहेछ भनौँ। यस्तो मजाले यात्रा भइरहेछ कि गाडी चाहिँ माथि माथि आउने मात्रै टन्नै रहेछ, तर बाइक चाहिँ सब बाइकमा सवार साथीहरू चाहिँ टोटल्ली धरान फर्कने मात्रै छ यार। यस्तो गजबले यात्रा भइरहेछ यार। ठक्क let's see the bike view है। यो चाहिँ यस्तो मजा छ है, उताबाट आउने बाइकहरू छैन र कस्तो मजाले यात्रा त कस्तो मजाले गइरहेको कि। हेर्नु न, उताबाट आउने छैन, यताबाट जाने मात्रै यति धेरै मजा आइरहेको छ यार। यताबाट जाने ओ मा फेरि के भएर गियर हाल्छ त हौ हाम्रो भेटाहरूले यार। पेट्रोल हाल्नलाई होला, म पेट्रोल हाल्दिनँ होला, म त पुग्छु होला, यतिले पुग्छ। यति धेरै अगाडि पछाडि बाइकहरू छन्, म त ठ्याक्कै बिचमा। हजुर कत्रो धेरै हेलो भनेको त धरानबाट सुनिने खालको यार, धनकुटाबाट हेलो भनेको त धरानबाटै सुनिने खालको हेलो गरिरहेको छ। यति धेरै हेर्न सक्नुहुन्छ, अगाडि यति धेरै बाइकहरू छन्, पछाडि पनि म त ठ्याक्कै बिचमा छु। आजको यात्रा बब्बाल हुनेवाला छ, आजको यात्रा चाहिँ बब्बाल हुनेवाला छ। यिनीहरूलाई पनि ओभरटेक हान्ने, ओभरटेक हान्ने बब्बाल छन्। लेडिज राइडरहरू अगाडि हुँदैछ, ठक्क लगाएर ओभरटेक हानेर आइयो। धरान 45 किलोमिटर, ओके 5 किलोमिटर म हिँडिसकेँ। ल्याङ्गै लाएर जाडो चाहिँ लास्ट जाडो भइरहेछ, तर बाइक चाहिँ यसरी मजाले स्पिडमा कुदाउनु भन्दा पनि के बिस्तारै मेल्दै धेरैले कुदायो भने आनन्द हुन्छ, तर धेरै पछाडि छोडियो, बरु धेरै पनि होइन, 40-45 स्पिड, अनि टक्क धेरै आनन्दले जान पायो भने। तर यस्तो बबाल भइरहेछ गाइस, आजको हाम्रो ड्राइभ मजा हुनेवाला छ, हेर्दै जानु होला। आजको हाम्रो टुर, आजको हाम्रो यात्रा बब्बाल हुनेवाला छ, बब्बाल हुनेवाला छ आज। टक्क लाग्यो, यताबाट गाडी आउनु छैन भनेपछि यस्तै हानिदिउँ न। तर लास्ट क्यामेरा सरिसक्यो हेलमेटबाट, हेर्न सक्नुहुन्छ हाम्रो यात्रा बब्बाल हुनेवाला छ। दामी लाएर यस्तो मजा आइरहेछ कि यात्रा है। पहाडको बाटो, अफरोड बाटो यत्रो धेरै यत्रो धेरै छन्, बब्बाल हुनेवाला छ आजको यात्रा। यता पानी पनि रहेछ, पानीबाट गइदिनु पर्ला जस्तो छ ड्याममै। अब यताबाट हानेर काम छैन यार, डेन्जर तरिकाले यात्रा बब्बाल हुनेवाला छ हाम्रो यात्रा बब्बाल हुनेवाला छ। पहाडको बाटो यस्तो मजा आउँदो रहेछ कि पहाडको बाटोमा यस्तो दामी तरिकाले ड्राइभ गर्न, यति धेरै फेरि बाइकहरू है, यति धेरै बाइकै बाइक बाइकै बाइक। आजको टुर चाहिँ बब्बाल हुनेवाला छ है आजको हाम्रो यात्रा यार, आनन्द आइरहेछ। पहाडको बाटोको यात्रा त। तर के हो, बाइक त बब्बाल बनिरहेको थियो मेरो त बाइक त, अनि के हो यार खेक्ल्याङ खेक्ल्याङ गर्न थाल्यो। यस्तो हेर्न सक्नुहुन्छ यति धेरै हामी चाहिँ पुरा धरानदेखि धनकुटाको टुर हानिरहेछौँ। यात्रा बब्ली हुनेवाला छ, यति धेरै छन्। पहाडको बाटोमा यस्तो धेरै बाइककै बाइकको यात्रा गर्न चाहिँ यस्तो बब्बाल लाग्छ कि मलाई। अनि आज चाहिँ ठ्याक्कै मौका जोडेछ नि त, धेरै वर्ष नै धेरै महिना पछाडि खोला महिना पछाडि हो मेरो चाहिँ यता धनकुटाको यात्रा चाहिँ धेरै महिना पछाडि आइदिएको धनकुटा। तर यात्रा बब्बाल हुनेवाला र बब्बाल भइरहेछ, किनभने पहाडको बाटोमा यति धेरै बाइकहरू ल्याएर आउन चाहिँ यस्तो मजा आउँछ कि। टक्क अगाडि हेर्न सक्नुहुन्छ, बब्ली यात्रा भइरहेछ। नेपालको झन्डा बोकेर चाहिँ आइरहेछ टक्क साथीहरू। पहाडको बाटो बब्ली हुनेवाला छ। यता गाडी छैन भने हानिदिनु पर्छ बब्ली तरिकाले टक्क लाएर। अलिअलि त ओभरटेक पनि हान्दै जानुपर्छ, जति मान्छेको छेउछेउ मात्रै आउनु होइन। मासाला यताको भ्यू है, आम्बो दामी छ नि हो यार, दामी छ कि। पहाडको बाटोमा यस्तो बब्ली यात्रा गर्न त दामी छ नि हो, दामी यार। पहाडको छुकु छुकी रे आयो हजुर रोक्दैन रोकी, मैले रुमाल हलाएको गयो हजुर देख्दैन देखी। यस्तो पहाडको बाटोको यात्रा बाइकमा बब्ली यात्रा गर्दैछ। यस्तो फेरि के मौसम पनि यस्तो वेदर पनि के एकदम बेस्ट वेदर पनि छ नि त, पानी पनि परिरहेको छैन, घाम पनि लागिरहेको छैन, त्यही भएर चाहिँ बब्ली यात्रा भइरहेछ आनन्द टाइप्सले। साथीहरू पुरा बिसाउँदै पनि जाँदै हुन्छ। यसलाई पनि ओभर हानिदिउँ न त, ओभर हानिदिउँ न त यसलाई पनि। तर म मात्रै भइरहेको छ यार, धेरै अगाडि आयो भने फेरि अगाडि बाइकहरू नहुँदा भ्लग बनाउन नै मजा आउँदैन कि। भ्लग बनाउनको लागि त दामी पारामा चाहिँ अगाडिको पनि बाइकहरू टन्नै हुँदा चाहिँ मजा हुन्छ नि त। तर म चाहिँ ओभरटेक हान्दै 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 आउँदा त अनि अगाडि बाइकहरू नै हुँदैन, अनि पुरा बाटोको सिन मात्रै हुन्छ नि त। तर पनि यात्रा दामी भइरहेछ। कस्तो काले हो यार, राति खोज्न होइन काले होइन नर्मस कालो छ, राति खोज्न के भन्ने एउटा गीत छ नि त, त्यस्तै भइरहेछ। लास्ट काले काले दाजु रहेछ अगाडिको यात्रा पछाडि अगाडिको बाइकमा चाहिँ एम्बो तरिकाले चाहिँ यात्रा गर्दैछौँ यहाँ। पहाडको बाटोमा टप्ने यस्तो मजा छ कि पहाडको बाटो यात्रा चाहिँ आज सायद जोडेकै रहेछ कि, यस्तो मजा भइरहेछ। पहाडको बाटोमा यत्तिको भ्लग बनाउनका आनन्द आइरहेछ मलाई चाहिँ। तर धेरैलाई ओभरटेक हानिसक्यो यार, धेरै ओभरटेक हानेपछि फेरि मजा आउँदैन कि। टक्क अघि कति धेरै अगाडि बाइक साइकहरू थियो, अहिले चाहिँ अलिक थोर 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 हुँदै गइरहेको छ। तर म धेरैलाई ओभरटेक हान्दिनँ, बरु बिस्तारै जान्छु, किनभने धेरैलाई ओभरटेक हानेपछि मजा आउँदैन कि। टक्क लाएर अघि कति धेरै अगाडि बाइक थियो, अहिले दुई चार दुई चारवटा मात्र बाइकहरू आइरहेको छ। यात्रा त बब्ली छ माटोम्ने यार, यस्तो वेदरले साथ दिएको चाहिँ कहिले थिएन यार। आज भाग्यले चाहिँ साथ दिएन, वेदरले चाहिँ साथ दिइरहेको छ यार मलाई। भाग्य चाहिँ लक लागेन आज यार मेरो, किनभने सोचेको काम अलि भएन जस्तो लागिरहेको छ मलाई। तर केही छैन, आशा गरौँ भर नपरौँ। 40 किलोमिटर धरान हो के, धरान 40 किलोमिटर। सबै ओभरटेक हान्दै हान्दै म मात्रै हुन्छु, त्यही भएर चाहिँ म चाहिँ अलिक बिस्तारै पनि जान्छु भन्ने आइरहेको छु। तर सबै बिसाउँदै बिसाउँदै गइरहेको छ कि साथीहरू यहाँ। सबै गाडी यति धेरै आइदियो त मजा आउँथ्यो कि, तर बिसाउँदै कोही ओभरटेक हान्दै आउँदा त अगाडि त साथीहरू त थोरै मात्रै देखिरहेको छु यार। अघि त्यत्रो धेरै अगाडि थियो, अहिले त अगाडि त कति दुईवटा या बिसाइसक्यो कि, कति धेरै अगाडि थियो, कतिलाई ओभरटेक हान्यो, कति या बिसाएर बसिरहेको छ। अब अगाडि त एकजना मात्रै देखिरहेको छु, मेरो अगाडि आइदेऊ न हौ, एकजना टक्क मलाई ओभरटेक हान्नुभयो। अनि अगाडि टन्नै धेरैजना भयो भने चाहिँ राइड गर्न मजा आउँछ कि, अनि आफू चाहिँ अगाडि सबै पछाडि हुँदा चाहिँ राइड गर्न मजा आउँदैन। यता त झन् बिसाइसकेको रहेछ, बिसाउँदै बिसाउँदै पनि जानु परिरहेको छ। अवस्था मजा आइरहेछ। यहाँदेखि चाहिँ तल टक्क तमोर देखिराख्नु भएको छ। तमोर देखिराख्नु भन्नाले पनि यहाँदेखि तल साइडमा तमोर हो, तमोर पुलभन्दा अलिकति माथि छौँ हामी। हामी चाहिँ होइन, म चाहिँ छु। अगाडिको राइडरहरू पनि हुनुहुन्छ, तिनजना राइडर अहिले चाहिँ तिनजना, एकजनालाई ओभरटेक मैले हान्यो अनि त्यसपछि तिनजना भयो। धेरैवटाले ओभरटेक हानेको मजा आउँछ। चार त भयो बल्ल। धेरैवटा चाहिँ सल्ल गयो भने यस्तो गुर्खाको फोहोर गुर्खा खाएर यतै फोहोर फाल्यो यार। यो धरानको मान्छे होइन रहेछ भन्ने कुरा थाहा भयो यार। धरानको मान्छेले जताततै फोहोर फाल्दैन, बरु सफा गरेर हिँड्छ कि। त्यही भएर यो धरानको मान्छे होइन रहेछ भन्ने थाहा भयो। गुर्खा खाएर जताततै फाले। टक्क यसरी अगाडि टन्नै भयो भने चाहिँ मजा आउँछ कि। अगाडि टन्नै राइडरहरू हुनुहुन्छ, अगाडि टन्नै राइडरहरू भयो भने चाहिँ आनन्द, भिडियो बनाउनु पनि आनन्द हुन्छ कि। कम भयो भने त मजा आउँदैन। त्यही भएर अहिले चाहिँ ज्याममै मजा आइरहेछ। टक्क टर्निङ हानिरहेछौँ हामी। म चाहिँ आज सेफ्टी नलाइकन आएको, सेफ्टी झोलाभित्र बोकेर या, किनभने यहाँ बाइकले दुःख, ओ यहाँ चाहिँ बाइकले दुःख दियो जस्तो छ, तर केही छैन। कालो होइन तर कालो छ, दिनमा खोज्न होइन रातमा खोज्न गाह्रो छ। ओके, बिस्तारै स्लो ड्राइभ हानिदिनुपर्छ यार। यस्तो टर्निङहरू छन् कि यहाँभन्दा त भेटेटारको टर्निङ चाहिँ धेरै छन् कि, यता त नर्मल सानो छ, थोरै न छ। मैले एकदम ठुलो ठुलो उस चाहिँ हानिरहेको छु कि, ठुलो टर्निङ हानिरहेको छु कि। यहाँ कस्तो राम्रो रहेछ, हो खतरा। यहाँ चाहिँ ऊ रहेछ, बस्ने ठाउँ रहेछ। तर के गर्नु, धरानभन्दा धेरै टाढा छ यो। हामी आउने भनेको धरानबाट मजाले हावा खान आउनु पर्ने भेडेटार, अनि माथि भ्यू पोइन्ट सारङ्गा धारा मात्रै हो, अनि निशानेतिर मात्रै हो। हामी यत्रो टाढा आउँदैन। यस्तो मजा आएर चाहिँ यहाँ पनि अर्को टक्क बिसाउनु भएछ। धेरैले बिसाइसकेपछि चाहिँ फेरि मजा आउँदैन कि भ्लग बनाउन नि यार। अगाडि टक्क धेरैवटा बाइकहरू भयो भने चाहिँ आनन्द राइड गर्नु आउँछ, तर अहिले चाहिँ पछाडि मात्रै धेरैवटा छन्, पछाडि चाहिँ धेरै बाइकहरू छन्, अगाडि चाहिँ त्यति धेरै छैन। तर म चाहिँ छिट्टो एकदम, म पनि बिस्तारै आउँथेँ होला। छिटो आउनुको कारण चाहिँ भोलि मास्टर डिग्री थर्ड सेमको इक्जाम छ, एक थोपा बुक हेरेको छैन, त्यही भएर चाहिँ म चाहिँ छिटो आउनुको नबिसाइकन आउनुको कारण चाहिँ त्यही हो। अब धरान पुगेपछि खाजासाजा घरमै बनाएर खाँदै पढ्दै खाजासाजा खानुपर्छ, खाजा पनि नखाइकन जान्छु भनेर यहाँ धेरैले बिसाइरहेको छ यार। अब त झन् म मात्रै हुने भयो यार। टक्क यहाँबाट चाहिँ तल कोसी देख्ने भएकोले चाहिँ बिसाएको होला, तमर देख्ने भएकोले चाहिँ बिसाएको होला, म मात्रै भएँ। ल एकजनाले मलाई ओभरटेक हान्नुभयो, टक्क लाएर दुई 10-12वटा चाहिँ ओभरटेक हानेर चाहिँ अगाडि गएको भए चाहिँ मजा हुन्थ्यो कि। एउटाले ओभरटेक हान्नुभयो, अरूले बिसाउनु भयो, अब यात्रामा म मात्रै हुने भयो। बस्दैछ भेडेटारमा पनि छ, अनि सुनको ठ्याक्कै तमर उता के भन्छ मूलघाटतिर पनि हुन्छ, मूलघाट आइपुगेकै छैन नि त। टक्क यहाँबाट चाहिँ आनन्द पाराले बाबाल तरिकाले यहाँ चाहिँ सबैले फोटोसोटो खिच्छ यो पुलमा चाहिँ, मलाई थाहा छ। तर पनि त्यहीबाट पनि म चाहिँ नबिसाइकन नै हिँड्छु होला, किनभने मलाई अलिक चाँडै पुग्नुपर्ने छ। ट्याममै लाएर टक्क यो चाहिँ तमोर पुल, यहाँ चाहिँ धेरैले बिसाउँछ, धेरैले खिच्छ फोटा सोटा। आफू चाहिँ फोटो पनि नखिच्ने, किनभने यो त सधैँ आइरहेको ठाउँ, टन्न सबैले बिसाइरहेको छ, आफू चाहिँ हिँडिन्छ। तमोर पुलको यात्रा मजाले हेर्न सक्नुहुन्छ। तमोर पुल, तमोर पुल, तमोर तमोर कस्तो पेलेर आएको यो तल बाटो त यार, यत्रो ठुलो बाटो छ, पेलेको पेलै गर्छ यार। ओके, तमोर पुलको पनि यात्रा इन्डिङ भयो। अब चाहिँ हामी मूलघाट हुँदै, अहिले चाहिँ ठ्याक्कै म मूलघाट आइपुग्यो। मूलघाट हुँदै अब चाहिँ भेडेटारको यात्रा सुरु हुन्छ। कुकुर त बेच्न लागेको छ, पुरा धुलो उडिरहेको छ त हौ यार यहाँदेखि उता त। आज पुरा ग्लास पनि चस्मा पनि नलाइकन आउने आनन्दको भइरहेको थियो अघि पानीले, अहिले चाहिँ धुलो हुन थाल्यो।
यहाँदेखि यता त बाइक त झन् म मात्रै हो कि के चार पाँचजना आउनुभयो नि त। यसरी टन्नैजना आउनुहुन्छ भने त मलाई भ्लग बनाउन नि आनन्द। अहिले चाहिँ म ठ्याक्कै मूलघाट दमौर चढिसकेपछि मूलघाटको बाटो आएको छु। मूलघाटको यात्रा भइरहेको छ सुरु, बब्बाल आइरहेछ। मलाई चाहिँ क्यामेरा अनि बाइकमा फुल पेट्रोल भयो भने साथी चाहिँदैन होइन, टक्क लगाएर यात्रा आनन्द भइरहेछ। अहिलेसम्म बी सेफ ड्राइभ पनि भइरहेछ आनन्द तरिकाले। बाइकले पनि धोका दिइरहेको छैन, आनन्द छ। तर पेट्रोलले चाहिँ अलिक धोका दिएला कि जस्तो छ, तर बल गर्छ जस्तो पनि लागिरहेछ, किनकि रिजर्भमा पनि आइरहेको छु नि त म। रिजर्भमा 1 लिटर जति पेट्रोल आफै नै बसेको हुन्छ क्या, त्यही भएर बेरेटारपछि त बेरेटार पुग्यो भने त पेट्रोल बिना नै 0 पोइन्टसम्म म कुदाइहाल्छु। न्युट्रलमा हालेर कुदाउने हो, अलिअलि मात्रै गाह्रो हुन्छ। याखा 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 होटेल आइपुग्यो। खान मन चाहिँ लागिरहेको छ, तर म नखाइकन जान्छु, किनभने भोलि इक्जाम छ। बरु गएर मजाले मस्त पाडामा खाजा बनाएर खाँदै पढ्दै खानुपर्छ। टोक्ने हिलो चिप्लेला जस्तो छ त यहाँ, चिप्लेला जस्तो छ त यहाँ। पुरा क्यामेरा सरेको सरै भइरहेछ, तै पनि म भ्लग बनाउन छोडिरहेको छैन। यहाँदेखि त यता त घाम लागेको थियो कि के, पुरा धुलो उडिरहेछ त यहाँ। बाहिरोको बाटोमा धुलो उडाउँदै नर यहाँदेखि उता यहाँ चाहिँ हामी यो चाहिँ मूलघाट चाहिँ हामी प्रवेश गरेको छौँ। यहाँदेखि यता चाहिँ मूलघाटको बाटो स्टोरेज फुल भयो जस्तो देखिरहेको छु के हो, तर माको छैन। यता यो नेन्नेर नेन्नेर गर्ने खालको भएछ यहाँ। थाहा छ कि छैन। यो पनि 150 रहेछ, यो पनि यामाहाको रहेछ, यो पनि चाहिँ मजाले। अनि त्यसपछि रेस बाइक हो नि त, रेस बाइक भन्दा पनि एक कुरा म एक्सिडेन्ट भएपछि त म रेस खेल्दिनँ नि त। 126 स्पिडमा म एक्सिडेन्ट भएपछि रेस खेल्दिनँ, किनभने आफूले जति कन्ट्रोल गर्न सकिन्छ त्यति हो। रेस खेलेपछि मजाले लडिन्छ। यो चाहिँ मूलघाट, यो बगरै बगर चाहिँ मूलघाट भन्छ यसलाई। मूलघाटदेखि टक्क उकालो चढेपछि नमस्ते झर्ना, नमस्ते झर्नादेखि बेडेटारको उकालो, बेडेटारको उकालोपछि बेडेटार, बेडेटारपछि बेडेटारको ओह्रालो चढिन्छ। त्यसपछि त आनन्दले धरान पुगेको भाइब्स आउँछ है। यता किन यति बेरै रोकिरहेछ भए, टेक अफ गर्दै हुँदो रहेछ। यहाँ पनि अलिकति अफरोड बाटो रहेछ पानीमा, यता पनि फेरि अलिकति अफरोड बाटो निस्कँदो रहेछ। त्यसपछि यहाँबाट अफरोड टक्क यसरी काट्नु पर्दो रहेछ। यहाँ पनि अफरोड रहेछ, I don't know. यहाँबाट चाहिँ 10-15 मिनट पछाडि चाहिँ फेरि उकालोको बाटो पुगिन्छ। त्यसपछि चाहिँ आनन्द पारामा यो के अरे 150 भनेको त यो यामाहा भर्जनको भनेको त यो पनि 150 नै रहेछ। 150लाई त ओभरट्याक नहानिकन मजै आउँदैन त, यामाहाकै रहेछ त। यहाँदेखि त अनि ओभरट्याक नहानी त मजै आउँदैन त यहाँ। तर यो कुन हो, कुन बाइकले फेरि एनएस नै रहेछ। अनि एनएसले त हाँकिहाल्छ नि ब्रो, एनएसले त हाँकिहाल्छ नि ब्रो। तर one of the best view आज चाहिँ भइरहेको छ कि अहिलेसम्म भ्लगहरूमा यस्तो मजाको ड्राइभ चाहिँ मैले आज गरेको छु। आज मात्रै होला कि मौसम होइन, यता त तर धुलो मुलो हुन्छ। आज चाहिँ आईमा पनि नो ग्लास है, आँखामा पनि पुरा चस्मा बिना नै मैले यस्तो मजाको यात्रा गरिरहेको छु। किनभने आज चाहिँ अलिकति पानी पनि परेको, हिजोसम्म 2-4 दिन पानी निरन्तर परेकोले मौसम पनि बाबाल छ, नत्र त यो ठाउँमा यस्तो गर्मी हुन्छ कि अहिले बगरै बगरको यात्रा हो नि त, यस्तो गर्मी हुन्छ।
अनि त्यही गर्मीलाई चाहिँ अहिले चाहिँ आनन्द शीतल ठिक्कको भइरहेछ। तर भेडेटारतिर चाहिँ पुरा दाँतै कक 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 हुन्छ कि, त्यस्तो खतरा जाडो हुन्छ। अहिले पनि अलिअलि सिँगान त निउ खोज्दैछ, चुहेला चुहेला भइरहेछ। यता पनि ओभर हानिदिउँ न त, ओभर हानिदिउँ न त। अनि आफ्नो बाटोमा आउने नबजाऊ न नबजाऊ, क्या पिट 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 गरिरहेको यार। मजाले ड्राइभ गर्न पायो धान खेतमा, कसम यस्तो बब्बाल हेर्न सक्नुहुन्छ यार। यात्रा त यो मजा आउँछ यार। हानिदियो बुढाले यार, हानिदियो हानिदियो हानिदियो, ओभरटेक हान्दै हान्दै हिँड्यो। ओभरटेक हान्दै हिँड्नुको मजा छुट्टै छ यार। यता त बुलेटलाई चाहिँ आँट नगरौँ यार, बुलेट पनि रहेछ कि बुलेटलाई पनि हानिदिउँ हौ यार। सिम्खुवा आइपुगेँ म, सिम्खुवा आइपुगेँ म, सिम्खुवा। बुलेटलाई पनि ओभरटेक हानिदिउँ कि भनेको, तर अब त बिस्तारै जानुपर्छ है। लास्ट हावाले गर्दा टाउको दुखिरहेको छ यार। ठक्क लाएर यहाँदेखि चाहिँ उकालो सुरु भयो, उकालो सुरु भयो, अब चाहिँ उकालो सुरु भयो अरे। हो उकालो पनि फेरि मजै पाउँछ त। अब चाहिँ नमस्ते झरना जाने उकालो बाटो सुरु भयो। नमस्ते झरनादेखि भेडेटारको उकालो, कडक उकालै उकालो नि, बाबाल मजा आइरहेछ। त्यहाँदेखि अब चाहिँ पुरा जाडो जाडो हुँदै हुँदै जान्छ कि उकालो पनि। अनि लेक लेक अहिले तल चाहिँ मैले एकदम स्पिडमा चलाउनु कारण पनि गर्मी, अब गर्मी भन्नाले पनि एकदम न्यानो थियो। अनि यता चाहिँ अब जाडो पनि सुरु हुन्छ, अनि त्यही भएर स्लो ड्राइभ पनि गर्ने हो भन्ने लागिरहेछ। अब चाहिँ कसैलाई म ओभरटेक गर्दिनँ भन्ने लागिरहेछ, तर ताल पऱ्यो भने मनले मान्दैन होइन। 350को बुलेटलाई किन ओभरटेक हान्नु यार। बाइकमा यो चाहिँ साँच्चै भन्यो भने ट्र्याक्टर हो के, ट्र्याक्टर जतिकै पिकअप छ कि बाइकहरूको चाहिँ ट्र्याक्टर भन्छ कि यो बुलेटलाई नै। अनि पहिला मलाई अहिले पनि बुलेटको चाहिँ रहर छ, अनि ऊको चाहिँ खासै डट बाइकहरू चाहिँ आस खासै रहर मऱ्यो भनौँ न। बुलेटको चाहिँ अझै पनि रहर छ। बुलेटको त सोह्रै निमा टोक्ने, तर एनएस पनि कम छैन, दामी छ। बुलेटको त आवाजै बेग्लै आइरहेछ क्या, घर ट ट ट ट ट ट ट काजीको बाइक आएछ भन्ने जस्तो आइरहेछ नि त, दामी लागिरहेछ यार। अब चाहिँ म ब्लग बनाउँदिनँ यार, होइन टक्क यहाँदेखि चाहिँ तपाईँहरू नमस्ते झरना जाने बाटो चाहिँ यही नजिकै, यहाँबाट चाहिँ नमस्ते झरना गइन्छ, यहाँ हेर्न सक्नुहुन्छ टक्क लाएर। यहाँ टक्क सिमसुवा, यहाँबाट चाहिँ नमस्ते झरना जाने गेट चाहिँ यतै हो। तर म चाहिँ नमस्ते झरना नगइकन जाने हो। नमस्ते झरना पहिला नै आएको। नमस्ते झरना खासमा भन्दा त्यस्तो राम्रो छैन क्या, किनभने नमस्ते झरना जतिको चाहिँ हामी टक्क वास्तवमा भन्यो भने हामी सुँगुरको चारो खोज्ने जस्तो खोज्न पाखा खोज्न चाहिँ जान्छौँ क्या त्यतिको झरना चाहिँ। त्यही भएर पहाडमा बस्ने चाहिँ नमस्ते झरना केही पनि होइन हामीलाई चाहिँ। तर अब मधेसतिर बस्नेहरूलाई चाहिँ अब झरना गजब लाग्छ, धेरै आउनुहुन्छ। तर मलाई चाहिँ I don't know, I don't like है, त्यस्तो धेरै राम्रो बेस होइन। अरूको लागि चाहिँ बेस होला, वान अफ the best होला, मेरो लागि चाहिँ त्यस्तो बेस छैन भनौँ न। टक्क लगाएर एनएस बाइकलाई त हानिदिउँ है फेरि यार। बुलेटलाई पनि ओभरटेक हान्ने मन चाहिँ थिएन, तर के गरौँ गरौँ भइरहेछ, हानिदिउँ नै हो कि जस्तो लागिरहेछ। टक्क जापाली केटो आयो, जापाली केटो। बुलेटलाई पनि हानिदिउँ कि के हो यार, तर मजा चाहिँ मजा आउँदैन कि बुलेट त होइन। हो बुलेटले बरु यसरी हानेको राम्रो लाग्छ, हामीले बुलेटलाई ओभरटेक हानेको मजा आउँदैन, बरु यस्ताहरूलाई चाहिँ हान्ने।